अहिले अर्थतन्त्र एकदमै शिथिल छ, सुस्त छ, कन्ज्युमर कन्फिडेन्स खस्केको छ, इन्भेस्टमेन्ट अथवा बिजनेस कन्फिडेन्स एकदमै खस्केको छ। यो खस्किँदाखेरि आयातहरू पनि घटेको छ, निर्यात पनि घटेको छ र व्यापार घाटा पनि अलिकति मार्जिनल्ली घटेको छ। तर त्यो घट्नु भनेको फेरि यता सरकारी आम्दानीमा चाहिँ राजस्वमा चाहिँ त्यसले प्रहार गरेको छ। पोहोर 1422 अर्बको राजस्व उठाउने भनिएकोमा अस्ति भर्खर असार मसान्तसम्ममा जम्मा 10 सवा 10 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ। समग्र अर्थतन्त्र नै सुस्त भइरहेको बेलामा, आयात पनि कम भएको बेलामा त्यसमा लगाएर जुन कर उठाइन्थ्यो त्यो पनि अहिले सेलाएको छ। विज्ञहरूको भाषामा एग्रिगेट डिमान्ड, यो अर्थतन्त्रको कुल माग हुन्छ नि एग्रिगेट डिमान्ड, त्यसलाई चाहिँ त्यो खस्केको अवस्थामा त्यसलाई उकास्नको लागि तत्कालै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले गर्न सक्ने जति पनि नगरेका हौँ कि भन्ने एउटा टिप्पणी अहिले भइरहेको छ। मैले अघि भनिहालेँ, मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। आर्थिक रथका हामी दुईटा पाङ्ग्राको चर्चा गर्ने गर्दछौँ। एउटा वित्तीय पाङ्ग्रा हुन्छ, फिस्कल पोलिसी, अर्को मौद्रिक पाङ्ग्रा, मोनेटरी पोलिसी हुन्छ। यो दुईटा पाङ्ग्राले चाहिँ अर्थतन्त्रका बाह्य पाटाहरू, आन्तरिक उत्पादनका पाटाहरू, रोजगारीका पाटाहरूलाई डोर्याइरहेका हुन्छन्। त्यसैले यो एकदमै महत्त्वपूर्ण छलफल हो। यो वित्तीय नीति भनेको चाहिँ जेठ 15मा संविधानमै तोकिएको मितिमा जुन बजेट भनेर सबैले बुझ्छन् आम जनताले, त्यसलाई हामीले फलो बढी चासोका साथ फलो पनि गर्ने गर्दछौँ। कस्तो बजेट आयो, कस्तो आकारको बजेट आयो, यसलाई कार्यान्वयन गर्न सकिन्छ कि सकिँदैन, पोहोर कहाँ कहाँ खर्च गरियो गरिएन, विनियोजनका कुराहरू, मन्त्रालयगत क्षेत्रगत विनियोजनका कुराहरू हामी बडो चासोले हेर्छौँ। तर त्यो जत्तिकै महत्त्वपूर्ण मौद्रिक नीतिबारे चाहिँ यो प्राविधिक विषय हो, बैंकरहरूको विषय हो, राष्ट्र बैङ्कको विषय हो, अलिअलि अर्थ मन्त्रालयको विषय हो भनेर हामीले त्यति चासो दिने गर्दैनौँ। तर ब्याजका कुराहरू, बजारमा जाँदाखेरि मुद्रास्फीतिका कुराहरू, कर्जा लगानीका लागि कर्जा प्रवाहका कुराहरू, लिएको सामा र ब्याजहरू तिर्न सक्छौँ कि सक्दैनौँ, अहिले जुन आम तहमा एउटा गुनासो, चिन्ता, सङ्कट, सकस सबैका बारेमा पनि वास्तवमा यो जेलिने ठाउँ चाहिँ मौद्रिक नीति नै हुन्छ। त्यसैले यसलाई हामीले यो प्राविधिक अलिकति अमूर्त विषय मात्र होइन, यो जनजीविकासँग गएर ठोक्किने विषय हो भनेर पहिलो पटक सायद यसरी सार्वजनिक बहसको रूपमा हामीले राष्ट्रिय स्वतन्त्र पार्टीको अर्थनीति विभाग र उद्योग वाणिज्य विभागको सहकार्यमा यो संस्करणमा हामी यहाँ उपस्थित छौँ। राष्ट्र बैङ्क असाध्यै महत्त्वपूर्ण संस्था हो। 2058 सालको ऐनबाट यो निर्देशित छ। धेरै ठाउँमा राजनीतिक हस्तक्षेप भयो भनेर राष्ट्र बैङ्कको गभर्नरलाई चाहिँ सितिमिति हटाउन नमिल्ने गरेर त्यो हदसम्मको स्वायत्तता दिएर चाहिँ त्यो ऐन आएको छ। र त्यसै ऐनमा राष्ट्र बैङ्कले गर्नुपर्ने कामहरू र यो मौद्रिक नीति मार्फत पनि उसले पूर्ति गर्नुपर्ने उद्देश्यहरूका बारेमा राम्रो चर्चा गरिएको छ। वित्तीय क्षेत्रमा आम जनताको पहुँच, यसको स्थिरता, यसको प्रभावकारिता, नेपाल राष्ट्रले चाहिँ सङ्ग्रह गर्ने विदेशी मुद्राको सञ्चित, यसको उपयोग, विनिमय, यो फरेन एक्सचेन्ज, विदेशी मुद्राको विनिमयको व्यवस्थापन कसरी गर्नेदेखि लिएर यो ब्यालेन्स अफ पेमेन्ट, नेपाल भित्रिने रकम र नेपालबाट बाहिरिने रकमको सन्तुलन कसरी मिलाउने, यो ब्यालेन्स अफ पेमेन्ट्स जुन भन्छौँ, यी यावत कुराहरूको जिम्मा चाहिँ राष्ट्र बैङ्कको त्यो ऐनले नै तोकेको जिम्मेवारीभित्र पर्दछ। अब अन्य धेरै कुराहरू पनि छन्, ब्याङ्किङ सेक्टरको रेगुलेसन, सुपरभिजनहरू, तर यी मुख्य कुराहरूमा टेकेर मौद्रिक नीति आउने गरेको छ। त्यही 2002 सायद त्यो ऐन आएपछि नै वार्षिक रूपमा हामीले यो मोनिटरी पोलिसी देखि पनि रहेका छौँ। र अहिले वित्तीय नीतिले सरकारले लिएर आएको बजेटले अलिकति अब राजस्वका कुराहरू गर्यो, सार्वजनिक खर्चका कुराहरू गरेको छ र यसले यो करिब 5700 5800 अर्ब बडा ठुरको आकारको हाम्रो अर्थतन्त्रलाई उसले करिब 1860 अर्ब खर्च गरेर म यसरी चलायमान गर्छु भनेर भनेको छ। तर मैले भनिहालेँ, अर्थतन्त्रको आकार त एकदमै ठुलो छ, त्यहाँ सरकारको पहुँच नपुगेको र निजी क्षेत्र आफै सक्रिय भएर चलायमान गर्नुपर्ने अर्थतन्त्रको अंश असाध्यै ठुलो छ। 58 खर्बको अर्थतन्त्रमा निजी क्षेत्रको एकदमै ठुलो भूमिका हुन्छ र त्यसलाई हामीले देखिने गरेर नदेखिने गरेर राष्ट्र बैङ्कले लिएर आएका नीतिहरूले लगानीको माहौल बन्छ कि बन्दैन, उपभोक्ताहरूमा त्यो कन्फिडेन्स, आत्मविश्वास जाग्छ कि जाग्दैन, हैन, मुद्रास्फीतिका कुराहरू, मूल्य भोलाटिलिटीका कुराहरू, यो सबैमा चाहिँ त्यसले असर गरिराखेको हुन्छ। त्यसैले मौद्रिक नीतिलाई पनि हामीले लगभग वित्तीय नीति सरह नै महत्त्व दिएर अगाडि बढाउनु पर्ने हुन्छ। अहिले अर्थतन्त्र एकदमै शिथिल छ, सुस्त छ, कन्ज्युमर कन्फिडेन्स खस्केको छ, इन्भेस्टमेन्ट अथवा बिजनेस कन्फिडेन्स एकदमै खस्केको छ। यो खस्किँदाखेरि आयातहरू पनि घटेको छ, निर्यात पनि घटेको छ र व्यापार घाटा पनि अलिकति मार्जिनल्ली घटेको छ। तर त्यो घट्नु भनेको फेरि यता सरकारी आम्दानीमा चाहिँ, राजस्वमा चाहिँ त्यसले प्रहार गरेको छ। पोहोर 1422 अर्बको राजस्व उठाउने भनिएकोमा अस्ति भर्खर असार मसान्तसम्ममा जम्मा 10, 10.25 खर्ब मात्रै राजस्व उठेको छ। त्यति ठुलो भ्वाङ चाहिँ हामीले अनुमान गरेको राजस्वमा परिसकेको छ। त्यसको एउटा कारण चाहिँ हाम्रो ठुलो राजस्वको बेस चाहिँ आयात हुने गर्दछ। समग्र अर्थतन्त्र नै सुस्त भइरहेको बेलामा, आयात पनि कम भएको बेलामा त्यसमा लगाएर जुन कर उठाइन्थ्यो त्यो पनि अहिले सेलाएको छ। त्यसैले अहिले वित्तीय नीति, फिस्कल पोलिसीले केही न केही सकारात्मक दिशाहरू औँल्याएकै छ। तर अहिले अलिकति घोत्लिएर हेर्दाखेरि मिडियम टर्म, मध्यकालीन प्रायोरिटीहरूमा बजेटले केही कुराहरू एकदम स्पष्टसँग निर्दिष्ट गरेका छ। जस्तो नेपालको समुन्नतिका आधारहरू के के हुन्? डिजिटलाइजेसन हुन सक्ला, क्लिन एनर्जी हुन सक्ला, हैन, हाई भ्यालु एग्रिकल्चर हुन सक्ला, अलिकति हरित रिइन्डस्ट्रियलाइजेसनहरू हुन सक्लान् भनेर ती कल्पना गरिएको छ। र केही मध्यम कालमा चाहिँ लङ टर्म अथवा medium term sources of economic growth चाहिँ यी हुन् भनेर अस्ति वर्षमान पुन्जीले ल्याउनु भएको बजेटमा ती कुरा निर्दिष्ट छन्। तर एउटा विज्ञहरूमा एउटा सामान्य गुनासो चाहिँ के रह्यो भने अहिलेकै शिथिलता चिर्नलाई चाहिँ बजेटले केही खाली ठाउँ राखेको हो कि, गर्न सक्ने जति नगरेको हो कि भन्ने खालको गुनासोहरू छन्। अझ विज्ञहरूको भाषामा एग्रिगेट डिमान्ड, यो अर्थतन्त्रको कुल माग हुन्छ नि, एग्रिगेट डिमान्ड, त्यसलाई चाहिँ त्यो खस्केको अवस्थामा त्यसलाई उकास्नको लागि तत्कालै गर्नुपर्ने कुराहरूमा चाहिँ हामीले गर्न सक्ने जति पनि नगरेका हौँ कि भन्ने एउटा टिप्पणी अहिले भइरहेको छ। मैले अघि भनिहालेँ, मध्यमकालमा लङ टर्म अथवा medium term sources of economic ग्रोथमा राम्रो पहल कदमीहरू छ, तर तत्कालको नैराश्य, तत्कालको शिथिलता चिर्नको लागि चाहिँ फिस्कल पोलिसी जेठ 15 को बजेटले अझ केही गर्न सक्थ्यो कि, करका दरहरू चलाएर हुन्छ कि इत्यादि चाहिँ हामीले त्यो कन्फिडेन्स दिन सक्थ्यौँ कि भन्ने एउटा टिप्पणी छ। अब मौद्रिक नीति चाहिँ त्यसको परिपूरकको रूपमा आउने भयो। वित्तीय नीतिले गर्न नसकेका वा ठाउँ रहेका चिजहरूमा मौद्रिक नीतिले परिपूरकको रूपमा आएर त्यो शिथिलतालाई चिर्न केही गर्न सक्छ कि, कर्जाको कुराहरूमा, ब्याजदरका कुराहरूमा, विभिन्न ऋणीहरूको ब्यालेन्स सिटलाई अलिकति सजिलो बनाइदिने कुराहरूमा चाहिँ मौद्रिक नीति मार्फत हामीले केही सम्बोधन गर्न सक्छौँ कि भनेर अहिले आम सरोकारवालाहरूले चासोको रूपमा पनि यो क्षेत्रलाई हेरिरहेका छन्। त्यसैले क्रेडिटलाई, यो कर्जा जुन राष्ट्र बैङ्कको नीति मार्फत कमर्सियल बैङ्कहरू मार्फत प्रवाह हुन्छ, यसलाई उत्पादनमुखी क्षेत्रमा कसरी डोर्याउने, एउटा विगत 20 वर्षदेखि हामीले अलिकति बाटो बिराएको हो र डिस्टिङ्ग्विस्ड प्यानलिस्टहरूले यसमा टिप्पणी पनि गर्न सक्नुहुन्छ। नरबहादुरजी त एक्जिक्युटिभ डाइरेक्टर नै हुनुहुन्थ्यो। विगत 20 वर्षको आँकडा हेऱ्यो भने हामीले यो रेमिटेन्सको बलमा अर्थतन्त्रमा छेलो खेलो पैसा खन्याएकै हो। अङ्ककै रूपमा हेर्ने हो भने करिब हरेक विगत 20 वर्षमा औसत हरेक वर्ष 20% को औसत वृद्धि दर छ कर्जाको, र कर्जाको स्टक अहिले अर्थतन्त्रको आकारको अनुपातमा झन्डै झन्डै 100%। त्यो दक्षिण एसियाली क्षेत्रमा नै असाध्यै धेरै हो। इन्डियामा को पनि जम्मा 50-55%, अन्य देशहरूमा पनि त्यस्तै 50-55 को हाराहारीमा छ। नेपालमा private sector credit as a share of GDP लगभग 100%, अर्थतन्त्रको आकार जति छ त्यति नै कर्जा प्रवाह भएको छ। तर त्यत्रो रूप चाहिँ सहजतापूर्वक खन्याइएको कर्जा कहाँ गयो भनेर अहिले खोतल्दाखेरि घर जग्गामा गएको देखिन्छ, आयातमा गएको देखिन्छ, सेयर बजारमा गएको देखिन्छ, तर उत्पादन बढाउने क्षेत्रहरूमा चाहिँ जानुपर्ने हदसम्म नगएको हो कि। त्यसैले हाम्रो आर्थिक वृद्धि चाहिँ रियल ग्रोथमा चाहिँ 4-5%, मुद्रास्फीति समेत जोड्दाखेरि 10-11%। अब यो हरेक वर्ष अर्थतन्त्र चाहिँ 10-11% को नोमिनल ग्रोथ हुने, कर्जाको वृद्धि चाहिँ 20% हुँदाखेरि यो डाइभर्जेन्स देखियो। अर्थतन्त्रको वृद्धिको अनुपातमा कर्जाको फ्लो भइ नराखेको। 20 वर्षको वार्षिक वृद्धि भनेको 3.5 वर्षमा त्यो डबल हुँदै जाने हो। 7 वर्षमा चौबर, 11 वर्षमा 8 गुणा, 14 वर्षमा 16 गुणा गर्दाखेरि 20 वर्षमा त त्यो कर्जाको पुल झन्डै झन्डै 50-60 गुणाले बढ्यो। अर्थतन्त्र चाहिँ 10-10% वृद्धि हुँदा पनि त्यो 7 वर्षमा डबल भयो, 14 वर्षमा 4 गुणा भयो र 21 वर्षमा 8 गुणा मात्र भयो। त्यसैले यो डाइभर्जेन्सले पनि कोभिड पछि जब राष्ट्र बैङ्कले चाहिँ अलिकति ब्रेक लगायो यो कर्जाको फ्लोमा, अर्थतन्त्रमा आएको शिथिलताको एउटा कारण त्यो पनि हो। त्यसैले यसलाई पनि अब अलिकति रिभ्यू गर्नुपर्ने अवस्था छ र त्यो 20% क्रेडिट फ्लो सन् 2015-16 देखि अथवा त्योभन्दा अगाडिदेखि नै जुन चर्केर गयो, त्यसको एउटा अर्को कारणमा ब्याङ्किङहरूलाई मर्ज गर्न बाध्य बनाइएको एउटा हाइपोथेसिस त्यो पनि छ। त्यसमा पनि पछि समय रहेमा नीतिगत कुरामा हामी जाने नै छौँ। त्यसैले यो पुराना रोगहरूलाई पनि सच्याउनु छ, अहिलेको तात्कालिक शिथिलतालाई पनि हामीले चिर्नु छ र अलि बिग इस्युजहरू राष्ट्र बैङ्कले हेर्नुपर्ने ठुला ठुला इस्युजहरू, जस्तो भारतसँगको हाम्रो पेग 100 भारु बराबर 160 नेपाली रुपियाँ भएको झन्डै झन्डै 30 वर्ष नागिसक्यो। त्यो पिरियडमा भारतको प्रोडक्टिभिटी र नेपालको प्रोडक्टिभिटीमा पनि ठुलो डाइभर्जेन्स आइसकेको छ। उनीहरूको इन्फ्लेसनको प्याटर्न, हाम्रो इन्फ्लेसनको प्याटर्न पनि अलिकति फरक छ। भनेपछि यो पेगको पनि रिभ्यू गर्न पर्ने बेला भयो कि भएन भन्ने एउटा ठुलो क्वेसन त्यहाँ आएको छ। फरेन एक्सचेन्ज रिजर्भ्स आयात पनि घटेको, तर रेमिट यत्रो सङ्ख्यामा युवाहरू बाहिर जाँदाखेरि ठुलो मात्रामा फरेन एक्सचेन्ज रिजर्भ्स पनि थुप्रिरहेको। नेपालकै इतिहासमा सायद यति धेरै विदेशी मुद्रा डलरको थुप्रो राष्ट्र ब्याङ्कमा लागेको सायद पहिला थिएन होला।
One second. अलिकति पछाडि चाहिँ एकदमै हल्ला आयो है, डाक्टर साहबले बोलिराख्नु भएको छ, यस्तो ज्ञानपूर्ण छ, यता चाहिँ हल्ला धेरै भइरहेको छ।
पहिलोचोटि अलि कम गरिदिनु होला आवाज चाहिँ, यो मिडिया साथीहरू अलिकति यता आइदिनु भयो भने सजिलो हुन्थ्यो।
I'm sorry.
$15 बिलियन, 42-44 अर्ब डलरको अर्थतन्त्र नेपाली रुपियाँमा, अब अलिकति 133 134ले गुणन गर्नुभयो भने 5700 5800 अर्बको हाम्रो अर्थतन्त्रमा 42-44 अर्ब डलरको अर्थतन्त्रमा 15 अर्ब डलरको हाम्रो अहिले थुप्रिराखेको छ। कहिलेकाहीँ धेरै डलर थुप्रिनु आफैमा त्यो राम्रो नहुन पनि सक्छ। विदेशी मुद्राको सञ्चितले कति महिनाको आयात धान्न सक्छौ भनेर सोध्ने गरिन्छ। हाम्रो हकमा अहिले 15-16 महिनासम्म पुगिसकेको छ। लगभग 4-5 महिनाको आयात धानेपछि चाहिँ अलिकति रेड फ्ल्यागहरू, अलिकति खतराका घन्टीहरू बज्छ भनेर हामी भन्छौँ। हामी कहाँ 15 महिनाको आयात धान्न सक्ने थुप्रो भइसकेको छ। यसलाई अझ राम्ररी सदुपयोग गर्न सकिन्छ कि? त्यसैले यसमा पनि अलिकति लङ टर्म बिग पिक्चरका बहसहरू चाहिँ हामीले आज भ्याइँदैन होला, तर केही साथीहरूले छुन चाहनुभयो भने त्यसमा पनि हामी जान सक्छौँ। धेरै लेजिस्लेटिभ रिफर्महरू पनि थातिरहेका छन्। आज धेरै सांसदज्यूहरू यहाँ हुनुहुन्छ। बाफिया नै अहिले चाहिँ संशोधनको क्रममा छ। यसलाई कुन दिशातिर लाने? ब्याङ्किङ सेक्टरको यति महत्त्वपूर्ण वित्तीय नियमनको त्यो भूमिका जुन राष्ट्र ब्याङ्क मार्फतै गर्छौँ हामीले, त्यसलाई कसरी समयानुकूल बनाउने, कसरी आधुनिकीकरण गर्ने भन्ने प्रश्न पनि एकदमै महत्त्वपूर्ण छ। 2019 कि 20 सालदेखि हामीले विदेशमा लगानी गर्न प्रतिबन्ध लगाएका छौँ। त्यति बेला विदेशी मुद्राको असाध्यै स्क्यारसिटी हुने, बल्ल बल्ल गोर्खा पेन्सनबाट वा विदेशीले दिएको अनुदान मात्रै हाम्रो आधार हुन्थ्यो, निर्यात त्यति थिएन। अहिले रेमिटेन्सले गर्दाखेरि विदेशी मुद्राको सञ्चित एकदम बढेको छ। बाहिर गएर म व्यवसाय गर्छु भन्नेलाई किन चोर बाटोबाट गर्ने, लिगल्ली ट्याक्स तिरेर बकाइदा बाहिर लगानी गर्न दिने कि नदिने? हिमालयन जावा जस्ता आउटलेट स्टारबक्ससँग कम्पिट गर्न किन सक्दैन? त्यसैले एकदमै टाइट गाइडलाइनहरू बनाएर नेपाललाई let's go global भनेर जुन हाम्रो राष्ट्रिय स्वतन्त्र पार्टीको त डायस्पोरासँगको एक किसिमको आत्मीयता पनि छ, डायस्पोराको पुँजीलाई नेपालको समृद्धिमा लगाउनुपर्छ भनेर पनि हामी लागिराखेका छौँ। त्यसैले यो विषयमा पनि अब अलि उदार भएर सोच्ने बेला भयो। यो डलरको थुप्रोलाई कसरी सदुपयोग गर्ने भन्दाखेरि सम्भावना भएका नेपाली कम्पनीहरू, नेपाली उद्यमीहरूलाई let them go global र पैसालाई बाहिर पनि जाओस्, भित्र पनि आउन सक्ने गरेर हामी गरौँ। 19 साल 20 साल भनेको त 60 वर्ष पुराना एकदमै एन्टिक्वेटेड आउटडेटेड लजहरूको बन्दी बनेर हामी बस्न हुँदैन। र अहिले अब क्रिप्टोका कुराहरू छन्, नयाँ नयाँ डिजिटल करेन्सीहरूका पनि कुरा आएका छन्। क्रिप्टोमा म आफै पनि स्केप्टिक हुँ एउटा अर्थशास्त्रीको रूपमा, तर CBDC भन्ने जुन सेन्ट्रल ब्याङ्कको डिजिटल करेन्सी चाहिँ मेबी the future, र यसमा नेपालले के कस्तो तयारी गर्नुपर्ने हो र त्यो दिशा ग्लोबल्ली नै हामी त्यता मुभ गरिरहेछौँ भने the way we understand money, the way we understand अथवा रेगुलेसन अफ मनीका कुराहरूमा पनि नयाँ सिराबाट हामी बहसहरू छेड्नुपर्ने हुन्छ। त्यसैले मौद्रिक नीतिको महत्त्व, अहिलेको तात्कालिक आर्थिक चुनौतीहरूमा यसले वित्तीय नीतिलाई कुन हदसम्मको परिपूर्ण गर्नुपर्ने हो र आगामी अहिले हामी थलिएका रोगहरू, अलि पुराना क्रोनिक रोगहरूबाट पनि कसरी करेक्ट भएर जाने र Some big issues that we need to start thinking about बारे पनि चाहिँ हामीले बहसको थालनी गर्नेछौँ। आज यी सबै कुराहरू नभ्याइन सक्छ, तर एकदमै नेपालीमा भन्छौँ नि हामी खतरा प्यानल भनेर, खतरा प्यानल छ। अनिलजी हुनुहुन्छ, नरबहादुरजी मोनिटरी पोलिसीमै एमफिल गर्नुभएका, राष्ट्र ब्याङ्कको रिसर्च डिपार्टमेन्टमा काम गर्नुभएको, वर्षाजी आफै उद्यमी हुनुहुन्छ, क्लिन एनर्जी ब्याङ्कको डेपुटी सिइओ हुँदै अहिले क्रेडिट रेटिङ एजेन्सी एउटा इन्डियन मल्टिनेसनल सायद को चाहिँ यहाँ स्थानीय हेड हुनुहुन्छ, एकदमै चर्चित महिला उद्यमी नेत्री हुनुहुन्छ, सिएनआईसँग आबद्ध। अब भुवनजी त नाबिल ब्याङ्कदेखि नै मलाई याद छ र पछिल्लो चरणमा सानिमाको एकदमै ख्यातिप्राप्त कम्पिटेन्ट इन्टेग्रिटी भएको चाहिँ सिइओ भनेर चिनिएको र कति 50 कि 52 वर्षमा म रिटायर हुन्छु अब भनेर भलन्टरीली छोडेर अहिले समाजसेवा लगायत क्षेत्रमा गर्नुभएको छ। We couldn't have dreamt a better panel composition र ओभर टु अनिलजी।